सुनसान रात, दन्किरहेको आगो, हातमा बियर अनि साथमा तरुनीहरू। दुईजना युवाहरूले कल्पना गर्ने एउटा आइडियल रात भनौँ न, यस्तो रात चाहिँ बिताउन पाइयोस् भनेको जस्तो रातको कुरा गर्दै सन्जोग र सुशान्त दुईजना साथीहरू चाहिँ नाइट आउट गएका थिए। दुवैजनाले एउटा जङ्गलको ठाउँको बिचमा गएर एउटा टेन्ट हाले, उनीहरूले आगो बाले, सँगै हातमा बियरको चुस्की लगाउँदै उनीहरू यो गफ गरिरहेका छन्। अब गफ गर्दै जाने क्रममा उनीहरूले विविध गफहरू हुन्छ त्यहाँनिर, हैन, जिन्दगीका बारेमा कुराहरू हुन्छन्, प्रेमका बारेमा कुराहरू हुन्छन्, बिछोडका बारेमा कुराहरू हुन्छन्। बिस्तारै सबै कुरा सिद्धिँदै गएपछि, रात पर्दै गएपछि चिसो पनि बढ्दै जान्छ, हैन। सूर्यको त्यो तापले जति पनि तातिरहेका कुराहरू साँझसम्म बिस्तारै रात पर्दै गएपछि चिसिँदै जान्छ। अनि अब त्यो आगो तापेर बाहिर बस्नुको हुन्छ नि मजा पनि बिस्तारै ओसिँदै जान्छ क्या। अनि त्यही भएपछि सन्जोग र सुशान्त पनि अब चाहिँ आगो ताप्न छोडेर हामी चाहिँ सुतौँ, टेन्टभित्र पसौँ भन्ने कुरा सल्लाह गर्दै हुन्छन्। यत्तिकैमा उनीहरूले चाहिँ अलिकति आवाज के सुन्छन् भने खस्रा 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 जङ्गलमा चाहिँ कोही हिँडिरहेको जस्तो, जङ्गलको बिचमा कोही हिँडिरहेको जस्तो, कोही अथवा केही, त्यो के हो भने थाहा छैन, तर आवाज आइरहेको छ जुन चाहिँ खस्रा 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 गर्दै उनीहरूतिरै लम्किरहेको छ क्या, उनीहरूतिरै बढिरहेको छ। अनि उनीहरूलाई अब टेन्सन, त्यो जङ्गल आधा रातमा जङ्गलको बिचमा के चाहिँ आयो, होइन, कुन चाहिँ जङ्गल जनावर आयो, हामी त त्यो प्रिपेरेसनमा छैनौँ, त्यो तयार छैन, हातमा हतियार छैन, साथमा हतियार छैन, होइन, बाघ भालुहरू नै केही आयो भने त हामीले गर्न सक्ने केही पनि छैन यार भन्ने उसलाई त्यो मानसिकताले अब टेन्सन दिन थाल्यो। जब उनीहरूको नजिक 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 त्यो आवाज चाहिँ खास्रा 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 आउन थाल्यो। सुरुमा त उनीहरूले त्यो आवाज कताबाट आइरहेको छन् भनेरै हुन्छ नि ठम्म्याउनै सकिरहेको हुँदैनन्। दायाँमा हेऱ्यो, सबैतिर हेऱ्यो, आवाज कताबाट आएर थाहा हुँदैन। पछि एउटा दिशाबाट चाहिँ आवाज मात्र नभएर टर्च हातमा बोकेर टर्चै चलेको जस्तो, मान्छेले टर्च बोकेर हिँड्दाखेरि जुन देखिन्छ दृश्य हुन्छ नि रातको समयमा टर्चको लाइट, त्यो लाइट अगाडि पछाडि अगाडि पछाडि भएको देखेर ए मान्छे नै रहेछ भन्ने उनीहरूलाई लाग्यो। तर जब उनीहरू मान्छे नै रहेछ भनेर जब उनीहरू हुन्छ नि सेफ आफूलाई महसुस गर्न लाग्दा लाग्दै फेरि उनीहरूको मनमा के कुरा खेलिहाल्छ भन्दाखेरि जङ्गलको बिचमा त्यो रातमा कोही मान्छे आउँछ भने यो साधारण मान्छे त हुन नपर्ने हो, होइन। मान्छे जो कुनै पनि हुन्छ नि गल्ती गरेको छैन या त क्रिमिनल होइन भने जङ्गलको बिचमा त्यो राति किन आउँछ र यहाँ भन्ने उनीहरूको दिमागमा हान्न थाल्छ क्या। अब उनीहरूलाई त्यो डर मान्छे नै रहेछ र कोही लुटेरा चोर डाँकाहरू रहेछ र हामीलाई पनि हुन्छ नि आक्रमण गर्यो, लुट्न आयो या त केही गर्यो हतियारले, होइन, हान्यो भने के गर्ने भन्नेमा जान्छ। तर उनीहरूको त्यो डर बढ्न नपाउँदै धेरै मुटुका ढुकढुकी बढ्दा बढ्दै बिस्तारै एकैछिनमा के थाहा हुन्छ भन्दाखेरि त्यो चाहिँ कोही लागु लुटेर नभएर एउटा केटी आइरहेको हुन्छ। एउटा केटी हातमा टर्च बोकेर, उसको लुगा हेर्दाखेरि ट्रेकिङको जस्तो देखिन्छ ड्रेसहरू, होइन, त्यो केटी आइरहेको हुन्छ र केटी आएर अगाडि उनीहरूसँग बसेर चाहिँ ओहो धन्न तपाईँहरूले यहाँ आगो बालेर बसिरहनु भएको रहेछ, धन्न मैले तपाईँलाई देखेँ, नत्र मेरो त यहाँ सासै जान लागिसकेको थियो, ज्यान नै जान लागिसकेको थियो, म चाहिँ हिजो साँझदेखि हिँडिरहेको छु, हिजो साँझ म ट्रेकिङबाट फर्किने क्रममा चाहिँ जहाँ गएर बास बस्ने ठाउँ भेट्छु त्यहीँ बस्छु, तर अब यतिखेर ठाउँ छैन भनेर राति हिँड्ने जङ्गलमा, होइन, सर्टकट होला भनेर कता कता छिरे थाहा छैन, म त जङ्गलको जङ्गल हराएर म हिजो बेलुका साँझदेखि, हिजो साँझदेखि 7-8 बजेदेखि चाहिँ हिँडेको हिँडेको हिँडेछु, अहिले 12, 1, 2 होइन कति बज्यो, म चाहिँ हुन्छ नि आत्तिएर कुद्दा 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 सास जाने जान लागेछ, धन्न तपाईँहरूलाई देखेर सास पलायो भनेर चाहिँ केटीले भन्छ। केटीले आफ्नो दुःख पीडाहरू त आफ्नो ठाउँमा सुनाउनु ठिकै छँदैछ, तर सन्जोग र सुशान्तलाई भने उसको दुःख पीडा भन्दा पनि केटी देखेर ओहो यो त राम्री केटी पो आइ त भन्ने चाहिँ उनीहरूलाई महसुस भइरहेछ क्या। एक त ऊ हेर्दैमा पनि सुन्दर मान्छे, अनुहार सबै सुन्दर, अनि ऊ नजिक आउनु बित्तिकै एउटा त्यो छुट्टै हुन्छ नि बास्ना, उसको पर्फ्युमको बास्ना मगमगाइरहेको थियो क्या त्यहाँ वरिपरि। अनि त्यो देखिसकेपछि अनि केटाहरू त अब गफमा केटीमा मग्न, उनीहरूको गफ त केटीको गफ सुनेको छैन। अनि उनीहरूले आउनु न बसौँ, टेन्सनमा दुःखमा पनि बसौँ एकछिन भनेर कुरा भयो। उनीहरू सुत्न जान तयार भइसकेको मान्छेहरू पनि त्यसपछि भने लो अब बसौँ भनेर उनीहरू त्यहाँनिर गफ गर्न सुरु गर्छन्। गफ गर्दै जाने क्रममा सुरुमा त कसरी कहाँ को हो भन्ने खाले गफ हुन्छ। त्यसपछि बिस्तारै अब कम्फर्टेबल फिल हुन थालेपछि केटीले पनि अनि ल बियर खाने कुरा गर्न निकाल्छिन्। केटाहरूलाई पनि के खोज्छस् कानो आँखा भन्ने जस्तो उसले बियर खान्छु भनेपछि नाइ भन्ने कुरो भएन भनेर केटाहरूले पनि बियर झिकेर तिनैजना मस्त बियर खाँदै रमाइलो हुन्छ नि, हात समाउने, नाच्ने, गाउने गर्दा गर्दै कतिखेर उनीहरू झ्याप भएर ढल्छन् थाहा हुँदैन। भोलिपल्ट बिहान जब हुन्छ, बिहान सन्जोग बिउजिन्छ। अनि सन्जोग बिउजेर सन्जोगले यसो हेर्दाखेरि दायाँ बायाँ केटी त छैन होइन। त्यसपछि हतार हतार उसले सुशान्तलाई उठाएर, ओइ सुन त, उठ त, खोइ त हिजो केटी त हरायो यार, के चोर सोर पो हो कि यहाँ सामान चोरेर लग्यो, चेक गर चेक गर भनेर उसले सुशान्तलाई भनिसकेपछि दुवैजना आफ्नो गोहीसोही छाम्ने, ब्याग छाम्ने, टेन्टमा छाम्ने, यताउता हेर्ने गर्न थाल्छ। तर सबै सामानहरू चाहिँ सुरक्षित हुन्छ। अनि सबै सामान सुरक्षित भइसकेपछि ए ल ठिकै छ, चोर चाहिँ होइन रहेछ, बिहान उनलाई राति बास चाहिएको थियो, बास बसी कहाँ पुग्नु पर्ने थियो, बिहानै उठेर हिँड्ने होला, ल ठिकै छ अब हामी पनि जाउँ होइन, आजको दिन घर गएर आराम गरेर सुत्नुपर्छ, भोलि फेरि चाहिँ अफिस जानु छ भनेर ल ठिक छ भनेर दुवैजना चाहिँ आफ्नो सामानहरू प्याक गरेर त्यहाँबाट अफिसको लागि निस्के। सन्जोग र सुशान्त चाहिँ बच्चैदेखिको साथी होइन, उनीहरू सँगै पढेका, काम पनि सँगै गर्ने, त्यही भएर नाइट आउट घुम्न जाने, कता जाने जहाँ जाने उनीहरू सँगै सँगै नै गर्ने खाले साथीहरू। अफिस पनि उनीहरूको एउटै नै थियो। त्यो दिन यसै भयो, उनीहरू गए, आराम थाकिरहेका थिए, राति सुते, भोलिपल्ट अफिस गए। अफिस जाँदाखेरि चाहिँ दुवैजनाले हुन्छ नि अब त्यो गएको अघिल्लो रातको कुरा, केटीलाई भेटेको कुरा होइन, यस्तो भए मस्ती भएको थियो यार, दुईजना भए भए छुट्टै मजा हुन्थ्यो अझै होइन, तँ एकतिर जानुहुन्थ्यो म एकतिर जानुहुन्थ्यो भने जस्तो अब दुई साथीहरू बिचमा के कस्ता कुरा हुन सक्छन्, रमाइला मिठा कुराहरू उनीहरू चाहिँ गर्न थाल्छन्। अनि त्यो कुरा सुरा गरेर चिया खाएर उनीहरू छुट्टिन्छन् होइन। छुट्टिसकेपछि सञ्जय आफ्नो घर, सुशान्त आफ्नो घर। अनि अब सुशान्तको आफ्नो चाहिँ घरमा गएर अब आफ्नो अरू केही काम गर्नुपर्ने हुन्छ, काम गर्छ। भोलिपल्ट अफिस आउँछ फेरि। भोलिपल्ट अफिस आउँदाखेरि चाहिँ सञ्जय चाहिँ सुशान्तसँग नबोल्ने जस्तो गर्न थाल्छ। हिजोसम्म त्यति माथिसँगै हिँडेको लङ्गोटी यार आज त बोल्नै छोड्छ, हुन्छ नि रिसा जस्तो। अनि अब अफिसमा के भयो के भयो हो सुशान्त, के भयो, किन रिसा छ त मसँग, के भयो भनेर भन्दाखेरि केही बोल्दैन। अब धेरै एप्रोच गरौँ, अरूले देख्दाखेरि पनि के भन्ला नि, फेरि अफिसमा के एप्रोच गर्नु, यसपछि चिया खान गइन्छ सधैँको ठाउँमा, त्यहाँ गएर सोध्छु के रहेछ भनेर चाहिँ अफिसबाट निस्किने बेलामा सञ्जय त चिया पनि खान नजाने जस्तो बाटो छड्के छड्के पर्न लागिसकेको हुन्छ। सुशान्तले चाहिँ ओए के हो त, के पुगेन, के रिस उठ्यो, के भयो, हिजोसम्म राम्रै गएको मान्छे आज त के हो बोल्न नि पैसा पर्छ जस्तो गर्दैछ, के भयो भनेपछि सञ्जयले के भन्छ भने मैले सब थाहा पाइसकेँ, त्यो रात तैँले के गरेर रहेछस् भन्ने कुरा मैले सबै थाहा पाइसकेँ, त्यो आजबाट तेरो र मेरो बाटो अलग, त मसँग बोल्नु पर्दैन भन्छ सञ्जयले। सञ्जयको यो कुरा सुनेर सुशान्त भने छक्क पर्छ, लौ मैले के गरेछु होइन, बाटो अलग भने लौ न मैले के पो गरेछु, के कुरा गरे होला यसले भने जस्तो चाहिँ सुशान्तलाई लागेछ। अनि तैँले के भन्न खोज्या, के भयो के भन्न भन्दाखेरि के भयो मलाई सबै थाहा पाइसकेँ, मलाई उसले सबै भन्छ कि त्यो रात के भएको छ भन्ने कुरो, तँ अबदेखि तँ मसँग बोल्नु पर्दैन, आजबाट तँ र म भन्ने हुन्छ नि हाम्रो बाटो अलग, तँ जस्तो साथी हुनुभन्दा बरु मलाई नहुनु नै ठिक छ, तँ यहाँबाट गइहाल, तँ मसँग बोल्नु पर्दैन भनेर सञ्जय आफ्नो बाटो लागेछ क्या। अनि सुशान्तलाई पनि के चाहिँ भाउ खोज्यो होला न, के चाहिँ गर्नु, त्यो रात सँगै बसेर सँगै बियर खाएको, नाचेको गाएको, सुतेको उठेको आएको सँगै, अनि मैले के चाहिँ गरेँ होला राति भन्ने उसलाई लागेछ। गए जाऊ साथी भनेर ऊ पनि सरसर आफ्नो घरमा फर्केछ सुशान्त। अनि आफ्नो रुममा फर्केर काम गर्दै गर्दा उसलाई सञ्जयको एउटा कुराले क्लिक गरेछ क्या, काम गर्ने क्रममा अचानक क्या यत्तिकै के कुराले क्लिक गरेछ भन्दाखेरि मैले त्यो केटीले सही भन्छ कि, मलाई उसले सही भन्छ तैँले के गरेर रहेछस् भन्ने कुरा भन्ने चाहिँ क्लिक गरेछ। अनि सुशान्तले सोचेछ कि ए उसले भने मतलब त्यो केटीसँग जो रात हामीले त्यो रात हामीले जुन केटीलाई भेटेको थियौँ त्यो केटीले यसलाई सबै कुरा भनिसके रहेछ भनेपछि त्यो केटीसँग यसको भेटघाट त हुने रहेछ होइन। म निदाएपछि बरु यिनीहरूको पो केही छुट्टै रहेछ कि नम्बर सम्बर ल्याएको कि नत्र कसरी भेटघाट कुराकानी हुन्छ होइन, केटीले के भनेर उक्साइछ यसलाई भन्छ नि भनेर उसले फोन सोन अब कुरा गर्छु म यसलाई के चाहिँ रहेछ त केटीले के भन्यो भन्दाखेरि फोन पनि नउठाइदिने सञ्जयले, मेसेज रिप्लाई नगरिदिने, यसरी नै अब भोलिपल्ट भयो, भोलिपल्ट सबैजना काम गरे, आफ्नो घर फर्किने बेलामा फेरि सुशान्तले चाहिँ एकचोटि फेरि एप्रोच गर्यो कि सञ्जयलाई रोकेर, होइन तैँले के गर्न खोजेको के, त्यो केटीले सही भनिसक्यो भने के भन्छ कि ल भन त मलाई, को केटीले त्यो नाइट आउट गएको बेला भेटेको केटीसँग तेरो कुरा हुन्छ, मसँग त केही हुन्न त भनेर भन्दाखेरि चाहिँ के हुन्छ के हुँदैन, कसले के गर्यो भन्ने कुरा मलाई सबै थाहा छ, त मसँग बोल्न पनि पर्दैन, आजबाट तेरो मेरो बाटो अलग, मैले भनिसकेँ तँलाई, मसँग आजबाट बोल्न नआइज, मलाई धेरै टेन्सन नदे, मलाई रिस नउठा भनेर सञ्जय चाहिँ फन्केर गएछ क्या। अनि ल एउटा केटीको लागि साथीले यतिको न्यु खोज्छ भनेदेखि न्यु खोजोस् ल, यतिका वर्षको सम्बन्ध एउटा केटीको लागि यसले हुन्छ नि बिर्सिन्छ भनेदेखि मलाई पनि भन्नु केही छैन, ल जे गर्छस् गर भनेर त्यसपछि सुशान्त पनि आफ्नो बाटो लाग्छ। सुशान्त आफ्नो तरिकाले आफ्नो काम गरिरहेको हुन्छ, सञ्जय आफ्नो तरिकाले आफ्नो काम गरेर हुन्छ। तर अब दुवैजना एउटै अफिसमा काम गर्ने, एउटै ठाउँमा बसेर चिया खाने होइन, अनि अरू सर्कल साथी सर्कलहरू पनि त एउटै एउटै हुन्छ नि त, कतै घुम्न गयो भने पनि त्यही साथी सर्कल देखिहालिने, फोटोसोटो हालेको मान्छे भेटिने। त्यसो हुनाले अब केही हप्ता यसो बित्दा पछि हुन्छ नि याद गर्दाखेरि सुशान्तले के याद गर्छ भन्दाखेरि सञ्जय चाहिँ अलिकति हुन्छ नि सुक्दै गएको, अनुहार पनि यस्तो हुन्छ नि थकित जस्तो देखिने हुन्छ नि। ऊ सुशान्तले के महसुस गर्न सक्थ्यो भने सञ्जयको शारीरिक अवस्था चाहिँ ठिक छैन, स्वस्थ छैन ऊ भन्ने चाहिँ सञ्जयले चाहिँ महसुस गर्थ्यो क्या। तर अब झगडा परिसके साथी गएर के भन्ने, नबोल भनेको छ, बाटो अलग हो भनेको छ, मतलबै भएन, केही भन्ने कुरा पनि भएन, ल ठिक छ केही नभन्ने भए नभन्ने भनेर उसले नि याद गर्दैन। बिस्तारै महिना दिन 2 महिना बितिसकेपछि एक दिन अचानक सुशान्तको मोबाइल बजेपछि मोबाइलमा फोन उठाउँदाखेरि के हुन्छ भन्दाखेरि सञ्जय त बित्यो भनेर फोन आउँछ क्या। अनि सञ्जय बित्यो भनेपछि चाहिँ उसले ढक खान्छ, ओहो साथी जे भए पनि 2 महिना पो भयो त नबितेको, 20 वर्षदेखि त सँगै हो हामी भन्ने उसलाई महसुस भएर अब उसको घर जानु पऱ्यो यार, अब जे भए पनि म बुवा सबैलाई चिन्ने, परिवार सबैलाई चिन्ने भनेर सुशान्त चाहिँ सञ्जय घर जान्छ। अनि सञ्जय घर गएपछि अब त्यहाँ रुवाबासीको माहौल छ, सबैजना रोइरहनु भएको छ होइन। सुशान्तलाई देखेपछि सञ्जयको मम्मी बुवा झनै रुनुहुन्छ, सायद उनीहरूलाई आफ्नो छोराको सञ्जयको याद आउँछ होला सुशान्त देख्दाखेरि, सानैदेखि सँगै हुर्किएर बढेर खेलेका साथीहरू देख्दाखेरि होइन। अनि त्यो भएपछि अब उसले सञ्जयको आमा बुवाहरूलाई यसो सम्झाउँछ, नरुनु, अब यस्तै हो, जे हुनु भइसक्यो, तर अब के भयो, कहिलेदेखि बिरामी थियो, ज्यान स्यान सुकिरहेको त मलाई पनि थाहा थियो होइन, केही भन्दैन थियो, तर भन्दाखेरि खै बाबु के भयो थाहा छैन, आजकल एकदम टोलाउने एकहोरो, हामीसँग झगडा गर्ने, जोसँग पनि झर्किने, हामीसँग पनि नबोल्ने गर्थ्यो होइन। हामीले पनि स्वास्थ्य त्यो बिग्रेको देखेर निकैचोटि जचाउन जा, यता गर उता गर भनेका हौँ, हाम्रो कुरै नसुन्ने, आज यो दिन देख्नु पर्यो बाबु भनेर उसको मम्मी बुवा चाहिँ पुरै रुँदै कराउँदै बिलौना चाहिँ गरिराख्नु भएको थियो। अब तर जे भए पनि हुन्छ नि, बिति नै सकेपछि अब काजक्रियाहरू गर्नु परिहाल्यो। उसको परिवारहरू अब सबैजना तयार भएर काजक्रिया गर्न गइयो। सुशान्त पनि उनीहरूसँगै गयो घाटसम्म होइन। घाटमा गएर आफ्नो साथीलाई जलिरहेको देख्दाखेरि, आफ्नो साथीलाई चाहिँ त्यो चितामाथि हुन्छ नि खरानी भइरहेको देख्दाखेरि चाहिँ सुशान्तले पनि आफ्नो मन चाहिँ सम्हाल्न चाहिँ सकेन होइन। उसले उसको आँखा अगाडि आफूले बालापनदेखि बिताएका सबै पलहरू चाहिँ हुन्छ नि आइरहेको थिए, फ्ल्यासब्याक। त्यसपछि ऊ घर गयो। घर गएर नि उसलाई केही गर्नै मन लागेको थिएन। ओछ्यानमा अडेस लाएर पुराना दिनहरू सम्झिँदै बसिरहेको थियो। उसको आँखामा निन्द्रा पनि आएन त्यो दिन। कुर्दा कुर्दै कुर्दा कुर्दै राति अचानक लगभग 1 बजेतिर चाहिँ कसैले उसको ढोका ढकढकाए। राति अचानक 1 बजे कसले चाहिँ ढोका ढकढकाउँछ भन्ने कुरा सुशान्त पनि अलिकति सक भएर को रहेछ भनेर गएर जब उसले ढोका खोल्यो, ढोका बाहिर उसले त्यही केटी देख्यो क्या। त्यही केटी जो केटी चाहिँ उनीहरू 2 महिना अगाडि नाइट आउट जाँदाखेरि जो केटी देखाएको थिए त्यो केटी देख्यो क्या। तर त्यो केटी के देख्यो, त्यो केटीको चाहिँ पुरै आँखामा आँसु, आँखा टिलपिल आँसु छ, केटी रोइरहेछ, सुक्क सुक्क गरिरहेछ होइन। अनि त्यो देखेर लौन के भयो, तिमी यहाँ कसरी किन रोयो, कसले भन्यो मेरो ठाउँ होइन, किन रोइरहेको छौ, आऊ भित्र आऊ भनेर उसले चाहिँ सुशान्तले भित्र बोलायो। उसित खाटमा छेउमा बसेर केटी सुक्क सुक्क गर्दै रोइरहेकी छ। अनि अब के भनौँ के गरौँ होइन, एकचोटि देखा केटी आज दोहोऱ्याएर रोइरहेछ, आफ्नो अगाडि रोएर आइरहेछ, किन आइरहेछ, कसरी आइरहेछ केही पनि थाहा छैन होइन।
उसले चाहिँ अनि सुशान्तले प्रश्न पनि गर्छ, मेरो घर मेरो रुम यहाँ कसरी थाहा पायो तिमीले, कसले भन्यौ होइन, किन रोइरहेछौ भन्दाखेरि चाहिँ मलाई सबै कुरा चाहिँ सञ्जयले भनेको, तिमीहरू कति राम्रो साथी थियौ, तिमी कहाँ बस्थ्यौ, के गर्थ्यौ, सबै मलाई सञ्जयले भने हो भनेर चाहिँ केटीले भने चाहिँ रुँदै होइन। अनि त्यसपछि चाहिँ अब उसलाई चाहिँ के पनि कुरा पुरानो याद आएछ भन्दा त्यो केटीले सबै कुरा मलाई भने चाहिँ केटीसँग त्यो जुन छ अब यो केटीसँग चाहिँ सञ्जय लागेको छ भने उसलाई त सञ्जय झगडा त्यही केटी कारणले भन्थ्यो नि त होइन। अनि त्यो रात त्यस्तो के भएको थियो र के भनेको थियौ तिमीले सञ्जयलाई, जसले गर्दा ऊ चाहिँ मसँग के अरे के ऊ नै भएन, मसँग झगडा खेल्यो, त्यसरी मसँग नजिकियो, म के अरे मसँग टाढियो भनेर चाहिँ भनेछ होइन। अब जो बितिसक्यो उसलाई दोष लान्छना लगाएर त के काम छ र होइन। म उसलाई अब विगत केही समयदेखि भेटिरहेको थिएँ, म उसलाई एकदम राम्रो लागेको थियो। मलाई सञ्जय चाहिँ मैले त्यो रात उसलाई देख्ने बित्तिकै मलाई राम्रो लाग्न थालेको थियो होइन। त्यसपछि जब हामी सँगै चाहिँ बियर खायौँ बस्यौँ, सायद रक्सीको मातले हो कि केले हो थाहा भएन होइन। म चाहिँ सञ्जयसँग नजिक नजिक हुन खोजिरहेको थिएँ, तिमीले चाहिँ मलाई हुन्छ नि तानिरहेको थियौ, तिमी आफूतिर गर्न खोजिरहेको थियौ, तिमीले चाहिँ मलाई हातपात गर्न खोजिरहेको थियौ होइन। अनि अब मैले त सञ्जयलाई अब यही नै कुरा भने हो, सायद रक्सीको मातले होला भने उसले तिमीलाई के भन्यो थाहा छैन, तर सञ्जय नभएर अब आज सञ्जय बित्यो, म उसको परिवारसँग गएर रुन सक्दिनँ, मेरो आफ्नो भन्नु त्यही सञ्जय मात्र थियो भनेर केटी चाहिँ यता अब सुशान्तसँग चाहिँ रुन थालेछिन् क्या। मलाई उसको एकदम याद आइरहेछ होइन, के गर्ने भनेर रुन थालेँ। अब त्यो राति रुँदा रुँदै हुन्छ नि, अब कसरी सम्झाउने, अब सुशान्त चाहिँ सम्झाउन खोजिरहेछ, अब यस्तै हो जिन्दगी, यसै चलनमा छ, सम्झाउन खोजिरहेछ, सम्झाउन खोजिरहेछ। अब ल के गर्ने त भन्दाखेरि अब रातिभरि यसरी रोएर त हुँदैन, जाऊ तिमी कहाँ बस्छौ त्यहाँ जाऊ, होइन भने यतै सुत, यहीँ सुत भन्दाखेरि अब रातको समयमा अब गाडीसाडी फेरि पाउन्न, आउने बेला जस्तो तसो आएँ, आज यहीँ सुत्छु नि त म भनेर केटीले भनेपछि अब कोठा एउटा खाट एउटा होइन। सुशान्तलाई चाहिँ टेन्सन, अब कहाँ राख्ने त कहाँ सुत भने ल ठिकै छ खाटमा सुतोस् भुइँमा सुत्छु भनेर सुशान्तले हुन्छ ल तिमी यहीँ सुत म भुइँमा सुत्छु भन्दाखेरि चाहिँ केटीले चाहिँ होइन होइन यतै छेउमा सुते भइहाल्यो नि भनेर चाहिँ भन्छ। सुशान्त त हेरे हेरे एक त अब आफ्नो साथीलाई मिस गरी भनेर आएको भन्छ, खाटमै छ सुत भन्छ होइन। त्यसपछि फेरि केटीले अब मलाई तिमीमा पुरा विश्वास छ, एउटै खाटमा सुत्दैमा के हुन्छ र, तिमीले मलाई केही पनि गर्दैनौ भन्ने कुरामा मलाई पुरै विश्वास छ, त्यो दिन त बियर खाएर जे जे भयो भयो होइन, आज केही हुँदैन, तिमी यता आऊ म यता बसौँला भनेर भन्यो। अनि दुवैजना खाटमा बसे पनि, खाटमा बस्दाखेरि पनि अब रोइरहेछ, कुरा गरिरहेछ होइन, सञ्जयको बारेमा कुराहरू भइरहेछ। सञ्जयको बारेमा कुरा हुँदा हुँदै केटी चाहिँ फेरि सुक्क सुक्क रुन थालिहाल्ने क्या, आँसु झारिहाल्ने। अनि बिस्तारै नरौ नरौ भन्दै फेरि सुशान्तले उसको आँसु सासु पुछ्छ, एकछिन कुरा गर्यो, फेरि केटी रुन्छ। यही क्रममा चाहिँ आँसु पुछ्दै नजिक गर्दै हग गर्दै गर्दा गर्दै अब उनीहरूबिच चाहिँ हुन्छ नि सबै सीमाहरू चाहिँ नाग्छ क्या भनौँ न। नरौ भन्दा भन्दै आँसु पुछ्दा पुछ्दै सुमसुमाउँदा थमथमाउँदा थमथमाउँदै अँगालो हाल्दा हाल्दै चाहिँ केटी नै लपक्कै हुन्छ कतिखेर। अनि आफ्नो सर्वस्व हुन्छ नि सुम्पिन्छ, केटीले केही याद हुन्न, केटा पनि जे होस् केटा मान्छे न हो, उसले केही याद गर्ने कुरै भएन। अब त्यो अवस्थामा आफूलाई रोक्न पनि सकेन होला। अनि उनीहरूबिच सबै कुरा हुन्छ। भोलिपल्ट बिहान जब सुशान्तको होस आउँछ त्यो चाहिँ टेन्सनमा ओहो यार साथीको गर्लफ्रेन्ड भने साथीको यस्तो भयो भनेको थियो, मैले त के गरेँ भनेर हेर्दा जब दायाँमा हेर्छ केटी छैन। केटी अब पहिलोचोटि भेट्दाखेरि पनि जङ्गलको जङ्गल गायब भएको केटी साथीसँग पनि आज पनि लो यसो यस्तो भयो हिजो रातारात केही हुँदैन खाटमै बस भनेको थिएँ, मैले आफूलाई कन्ट्रोल गर्न पर्ने भनेर अब आफूलाई कोस्न थाल्यो क्या सुशान्तले होइन। अब नामसाम पनि थाहा छैन, नम्बर पनि छैन, कसरी सम्पर्क गर्ने, के सोच्यो होला मेरो बारेमा भन्ने उनलाई भयो। भोलिपल्ट ऊ चाहिँ काममा गयो, फेरि काममा गयो, अब आफ्नो दैनिक काम गऱ्यो, तर दिमागमा चाहिँ मैले गल्ती गरेँ हिजो राति त्यसो गर्नु हुँदैन थियो भन्ने कुरा आइरहेछ। घर आयो, खानासाना खायो, अब के भन्ने कहिले भेटिन्छ र भन्ने हो। राति सुत्यो। अचानक फेरि उसको घरको ढोका चाहिँ ढकढक ढकढक गर्दै राति ढोका ढकढकिन्छ बा घरको। राति त्यही 12-1 बजी ढोका ढकढकाउने बित्तिकै उसको मनमा चाहिँ ओहो आई उनै आई भन्ने कुरा भइसक्यो होइन। उनी गएर अनि यसो बत्ती बालेर गएर हेर्दाखेरि त्यही केटी छ।
केटीलाई भित्र बोलाएको छ होइन, बस्यो। अब ऊ चाहिँ अब के भनौँ के नभनौँ, केटी पनि के भनौँ के नभनौँमा होइन, हिजो जे जे यस्तो यस्तो भएछ भनेर अब माफी माग्नु पऱ्यो भनेर सुशान्तले बिस्तारै बिस्तारै कुरा खोल्नुहुन्छ। अब जे जे हुनु भइसक्यो, छोडिदेऊ, अब हिजोको कुरा नगर, जे हुनु भइ त गयो होइन भनेर उनीहरूसँग कुरा गर्दै कुरा गर्दा गर्दै अब केटीले चाहिँ यति नर्मल बनाइदियो। हुँदा हुँदै हुँदा हुँदै त्यो रात पनि उनीहरू बिच सबै भयो। यसरी नै अब दिन बित्न थाल्यो क्या। केटी राति राति आउने भेट्ने, राति राति आउने भेट्ने, हप्ता दिन 10 दिन बितिसकेपछि चाहिँ एक दिन सुशान्त चाहिँ बिहान उठेर चाहिँ अब सधैँ कोठामा बसिरहेको मान्छे लो घर जान्छु भनेर एकचोटि आफ्नो चाहिँ घर गाउँ निस्किएको थियो। गाउँ पुग्यो, घरबाट निस्केर गाउँमा पुगेपछि चाहिँ मम्मी बाबाले उसलाई देखेर त मम्मी बुवाहरू त तिन सक है, ओहो छोरी के हो तैँले आफ्नो हालत के गरेर आएको छस्, तँलाई के भइरहेछ, खानपिन नभएको कि सुत्न नपुगेको कि के हो त दुब्लाएर यो हेर ज्यान के भएको यस्तो, किचकन्डी लाग्यो क्या हो तँलाई, हेर हेर कुन चाहिँ किचकन्डीले यसलाई यसरी दुब्लाइछ भनेर चाहिँ मम्मीले भन्न थाल्नुभयो क्या। अनि मम्मीले त्यो कुरा भनेपछि पो दिमाग उसको त सनननननन भइ त गयो होइन, को किचकन्डी लाग्यो क्या यसलाई, को किचकन्डीले खान लाग्यो क्या यसलाई भनिसकेपछि दिमागमा उसको अब सबै कुरा हुन्छ नि रिकल भइरहेछ क्या। त्यो रात केटी भेटेको, त्यसपछि सुशान्तको पनि अवस्था सञ्जय बित्नुभन्दा अगाडि सञ्जयको हालत त उसले देखायो नि त, सञ्जयको हालत पनि यस्तै थियो होइन। उसले सुशान्तले सञ्जयको हालत चाहिँ देख्थ्यो कि यो बिरामी छ, यस्तो छ, हालत बिग्रिरहेछ भनेर, तर उसले आफ्नै चाहिँ देख्न सकिरहेको रहेछ क्या। आफ्नै कमजोरी चाहिँ आफूले नदेखेर अरूले चाहिँ देखिदिँदो रहेछ, मम्मी बाबाले देख्दो रहेछ, आफूलाई त केही यादै त नहुँदो रहेछ। अनि उसले यसो याद गर्यो, सुशान्त पनि केटीसँग भेटेको भन्थ्यो, त्यही केटीसँग भेटिरहेको छु भन्थ्यो। बिस्तारै उसको स्वास्थ्य अवस्था बिग्रिरहेको थियो र केही समयपछि ऊ बित्यो। ऊ बितेपछि मसँग केटीको भेट भएको, मसँग भेट भएको पनि केही दिन भयो। अब मम्मीले घरमा परिवारले भन्दैछन् कि तेरो त किचकन्डी लाग्यो कि क्या हो, ज्यान यस्तो छ उस्तो छ भन्दाखेरि ढक्क नभन्दै किचकन्डी नै हो कि क्या हो त, रातमा आउने बिहान हराउने, आजसम्म नाम सोध्न सकेको छैन, नम्बर सोध्न सकेको छैन। ओहो हो, यो चाहिँ किचकन्डी रहेछ, त्यो केटीले किचकन्डीले साथीलाई मार्यो, अब यसले मलाई पनि सिद्ध्याउने भई भन्ने चाहिँ अब चाहिँ सुशान्तलाई महसुस हुन थाल्यो क्या। अनि अब घरमा भन्ने कुरा त भएन, मम्मी बुवालाई किचकन्डी आउँछ राति राति भन्ने कुरा त भएन, तर उसले त्यो कुरा दिमागमा चाहिँ लिइहाल्यो क्या अब मम्मीले भनेको त्यो कुरा चाहिँ होइन। अनि त्यसपछि अब घरमा हुँदा हुँदै मम्मीले चाहिँ लौ के भएको हो यसलाई भनेर यो कुरा गर्दा गर्दै खानासाना खायो। फर्किने बेलामा मम्मी आफैले चाहिँ मन्चेर पुजेर त्यो अबिलो त्यो पहेँलो हुन्छ नि, पहेँलो रातो कालो चामलहरू सबै राखेर अनि खरानीको एउटा आकृति डल्लो के के बनाएर सबै मन्छेर मन्छेर धुपसुप सल्काएर गरेर चाहिँ दोबाटोमा यसलाई राखेर आइज भनेर चाहिँ सुशान्तलाई राखेर चाहिँ पठाउनु भयो क्या होइन। त्यो सबै गर्दाखेरि पनि उसको दिमागमा चाहिँ त्यही केटी त्यही केटी त्यही केटी त्यही केटी मात्रै आइरहेको छ क्या दिमागमा, त्यही केटी किचकन्डी नै हो कि भने जस्तो। अब किचकन्डी हो कि होइन भन्ने छुट्याउने त अब के गर्ने भन्ने कुरा त हामीले सुनेको भने खुट्टा उल्टो हुन्छ, ढाड हुँदैन, यताउता हो नि त होइन। अब घरमा भन्नुभन्दा पनि भोलिपल्ट तान्त्रिककोमा जान्छु, यहाँबाट सिधै घर नगएर चाहिँ म तान्त्रिककोमा जान्छु भनेर त्यहाँबाट घरबाट फर्किँदै गर्दा उसले चाहिँ मोबाइलमा चाहिँ हेर्दै एउटा राम्रो नाम चलेको तान्त्रिक चाहिँ कहाँ हुन्छ भनेर मोबाइलमा चाहिँ हेर्दै हेर्दै ऊ चाहिँ फर्किन्छ। अनि मोबाइलबाटै एउटा कतैतिर कुनै एउटा तान्त्रिककोमा डेट फिक्स गराएर त्यहाँनिर चाहिँ पुग्छ ऊ। अनि उसले भन्छ कि यो विगतदेखिको घटनाहरू यस्तो यस्तो भइरह, मेरो साथी यसरी बित्यो होइन, मेरो हालत पनि हेर्नुहोस् यस्तो छ, मलाई पनि कुनै किचकन्डीले नै पो हो कि त्यो किचकन्डी नै हो कि भन्ने चाहिँ शङ्का छ, अब कसरी बच्ने त भन्दाखेरि तान्त्रिकले के भन्नुहुन्छ भन्दाखेरि अब म तिमीलाई अहिले नै बाँधेर बुटीसुटी लाएर पठाइदिउँला, त्यसले खासै काम गर्दैन, किनकि जतिखेर बुटी चढिदिन्छ त्यसले तिमीलाई सताउँछ नै, त्यसले तिमीलाई मार्छ नै, त्यसले तिमीलाई किचकन्डी नै रहेछ भने जति गरे पनि पिछा छोड्दिनँ, त्यसलाई चाहिँ हामीले हुन्छ नि सिद्ध्याउनै पर्छ, त्यसको अस्तित्व चाहिँ मेटाउनै पर्छ है। पहिला त्यो किचकन्डी नै हो भन्ने कुरामा के छ त, तिमीले आजसम्म त्यसको केही पनि प्रुफ त पत्ता लगाएको छैनौ किचकन्डी नै हो भन्ने, नहोइन कि मम्मीले पो यस्तो भन्नुभयो, साथी पनि बित्यो, अरू नै केही कारण हुनसक्छ, त्यो किचकन्डी हो कि होइन पत्ता लगाऊ भनेर भन्नुभएछ क्या। अनि अब किचकन्डी हो कि होइन कसरी पत्ता लगाउनु त, आउँदाखेरि सबै साधारणै लाग्छ, हुनै लाग्छ भन्दाखेरि अब किचकन्डी हो कि होइन भन्ने कुरा चाहिँ होइन खुट्टा उल्टो हुनु पऱ्यो, त्यसको ढाड खोक्रो हुनु पऱ्यो है, त्यसपछि थाहा हुन्छ भनेर भनेपछि अब मैले त सधैँ राम्रै देख्छु, हामीबिच त सम्पर्क पनि हुन्छ, शारीरिक सम्पर्क हुन्छ, केही पनि उल्टो भएको महसुस हुँदैन भन्दाखेरि यत्तिकै हुँदाखेरि त त्यसले चाहिँ आफ्नो चाहिँ सुगन्धले होइन, आफ्नो त्यो शक्तिले, अलौकिक शक्तिले चाहिँ तिमीलाई चाहिँ केही देख्नै नसक्ने बनाउँछ। तिमी यसो गर, एउटा ऐना किनेर लिएर आऊ, ऐना किनेर लिएर आऊ, म त्यो ऐना फुकेर पठाइदिन्छु, त्यो चाहिँ भित्तामा टाँस, त्यो भित्तामा ऐनाबाट चाहिँ तिमीले त्यसलाई हेऱ्यौ भने चाहिँ त्यसको सबै असली रूप चाहिँ तिमीले देख्छौ भनेर चाहिँ तान्त्रिकले भन्नुभएछ क्या। अनि ल हुन्छ म अहिले गएर ऐना किनेर ल्याउँछु भनेर सुशान्त चाहिँ गएर एउटा ठिक्क खालको ऐना एउटा किनेर ल्याएछ। ऐना किनेर ल्याएपछि तान्त्रिकले चाहिँ त्यहाँ चाहिँ पानी मन्तर्नु भएछ। पानी मन्तर्दा मन्तर्दा मन्तरेर ल यसलाई गएर एउटा भित्तामा टाँस होइन, जहाँनिर चाहिँ त्यो केटीलाई राख्दाखेरि चाहिँ तिमीले त्यसलाई देख्न सकियोस् ऐनामा हेरेर, त्यहाँनिर राख भने चाहिँ ल हुन्छ भनेर ऐना लिएर गएछ। अनि ऐना चाहिँ उसले आफ्नो बेडरुममा खाटको अलिकति देब्रेपट्टि भनौँ न, खाटको देब्रेपट्टि राखेको छ, किनकि सधैँ आएर खाटमै बस्ने, खाटबाट कुरा गर्ने, उसले ठ्याक्क देब्रेपट्टि हेर्दाखेरि चाहिँ त्यो देखिने हिसाबले चाहिँ उसले ऐना राखेछ। अनि राति अब त्यो उसलाई चाहिँ हुन्छ नि पर्खाइ, अब त कतिखेर आउँछ भन्ने भयो नि त होइन। अनि अब बसिरहेछ। त्यसपछि फेरि राति ढोका ढकढाइ, केटी आए, मक्ख परिरहेछ है, ल ठिक छ केटी आयो बस्यो। उसलाई त अब त्यो हुन्छ नि आँखा उठाएर ऐनातिर हेर्न पनि डर लागिरहेछ क्या, मैले जस्तै यसले थाहा पाएँ, मैले यसलाई थाहा पाएँ कि यो किचकन्डी हो भने के गर्ने भन्ने एउटा जुन डरले होइन। अरू दिन जसरी बितेछ यो दिन पनि त्यसरी साधारण बितेन भने त यसले चाहिँ मलाई सिद्ध्याउँछ होइन रहेछ, किचकन्डी भने थाहा पायो भने त सिद्ध्याउँछ होला, साथी पनि बितेछ अकालमै भनेपछि ल ठिक छ भन्यो, आयो ओछ्यानमा गफसफ गऱ्यो होइन। अनि बिस्तारै उसले अब त्यो केटी आएर बसेर गफ गर्न थालिसकेपछि गफै गफको सुरमा चाहिँ त्यहाँ हेर्नु पऱ्यो नि त ऐनामा अब के छ के होइन होइन भनेर हो कि होइन भनेर बिस्तारै गफै गर्ने क्रममा केटीलाई हग गर्दै किस गर्दै जब अँगालो हालेर जब उसले ऐनातिर हेऱ्यो, ऐनामा चाहिँ उसले के देख्छ भन्दाखेरि शरीर पुरै गलेको शरीर घिनलाग्दो, खुट्टा पनि उल्टो छ, शरीरभरि कतै लुगा र मासु भने कहाँ छ कहाँ छैन थाहा छैन, कुहिएका जस्ता देखिने टुक्रै टुक्रा शरीर अनुहार सबै होइन। तर उसले त्यसलाई यत्तिकै अब त्यहाँनिर इग्नोर छोडेर भनेर गर्न सक्दैन क्या, हेर्दाखेरि भयङ्कर कङ्काल घिनलाग्दो हुन्छ नि। अब तर उसले त्यहाँ केही पनि गर्न सकेको छैन, जति नै घिनलाग्दो भए पनि उसले त्यही घिनलाग्दै शरीरसँग चाहिँ कङ्काल आदि मासु, कुहिएका मासु, खुट्टा बाङ्गा छन्, ढाड खोक्रा छन्, त्यो सबै थाहा हुँदा हुँदै त्यस्तै कुहिएको शरीरसँग पनि उसले चाहिँ सम्पर्क चाहिँ राख्छ। हिजो अस्ति जसरी बितेका थिए रात, त्यसै गरी चाहिँ उसले रात बिताउँछ। ऊ कतिखेर त्यो शारीरिक सम्पर्क भइसकेपछि सुशान्त पनि बेहोस हुन्छ, निदाउँछ भनौँ न। बिहानपट्टि उठ्दाखेरि फेरि केटी छैन। अब उसलाई त स्योर भइसक्यो होइन, यस्तो यस्तो भएको यो हो भन्ने। त्यसपछि ऊ सरासर जान्छ त्यो तान्त्रिककोमा जसले चाहिँ ऐना दिएको थियो, ऐना मन्तर दिएको थियो। अनि त्यहाँनिर अब हो मैले हिजो जब ऐना लिएर आएँ, ऐनामा हेर्दाखेरि चाहिँ देखेँ एउटा एकदम भयङ्कर होइन, शरीर पुरै गलेको है, खुट्टा बाङ्गो, कङ्कालभन्दा केही छैन, मासु कुहिएका शरीर, लुगा च्यातिएका, त्यो शरीर देखेँ मैले। त्यो हो नै हो, किचकन्डी नै हो। त्यसलाई कसरी सिद्ध्याउने भन्दाखेरि किचकन्डी अब धेरै प्रकारका हुन्छन्, धेरै प्रकारका किचकन्डीहरू पनि हुन्छन् होइन। कोही हेर्दैमा अगाडि सिधा सिधा खुट्टा बाङ्गा देखिने, ढाड खोक्रा देखिनेहरूलाई चाहिँ कपालमा धागो बाँधेर डोरी बाँधेर अनेक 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 विधि हुन्छन्। जस्तो तिम्रोवाला जुन किचकन्डी भन्ने नै कुरा भइरहेछ जुन, त्यो चाहिँ यस्तै भा किचकन्डी। यसको चाहिँ एउटा शरीरको अवस्था देख्दा के लाग्छ भन्दाखेरि यसको चाहिँ शरीर नै पुरै सिँगै शरीर चाहिँ कसैले हुन्छ नि दाह संस्कार हुन पाएको छैन। यसको चाहिँ एउटा हड्डीको टुक्रा नभएर एउटा सिँगै शरीरैबाट चाहिँ यसको चाहिँ दाह संस्कार भएको छैन, शरीरै पत्ता लगाएर चाहिँ लाउनुपर्छ। अब यो कहाँ हो के हो भनेर चाहिँ पत्ता लगाउनुपर्छ है। फर्स्ट टाइम कहाँ भेटेको थियो तिमीहरूले, कसरी भेट्यौ यसलाई भन्दाखेरि चाहिँ साथी र म चाहिँ 2 महिना अगाडि यसरी यसरी फलाना ठाउँमा गएको थियौँ जङ्गलमा, अनि त्यो जङ्गलमा चाहिँ हामीले यो केटीलाई फर्स्ट टाइम देखेको। त्यसपछि चाहिँ साथीले भेट्यो, त्यसपछि 2 महिनापछि मैले भेटेको हो भन्दाखेरि ल कहाँको जङ्गलमा हो, त्यो जङ्गलमा जाउँ, तिमी म कहाँ बसेको थियौ भनेपछि सुशान्तले चाहिँ आफू र सञ्जय गएर रात नाइट बसेको जुन ठाउँ छ त्यहाँ गएर तान्त्रिकलाई देखाउँछ।
तान्त्रिकलाई चाहिँ हामी चाहिँ यो ठाउँमा बस्या हौँ, यहाँ बसेर हामीले मन्त्र गरेर यहाँ के अरे यहाँ बसेर हामी चाहिँ रातभरि आगो बालेर चाहिँ गरेका थियौँ, रमाइलो गरेका थियौँ र यहीँ चाहिँ आधा रातमा हामीले भेट भएको हो भनेपछि ल ठिक छ, ऊ पनि यतै कतै नै होला, उसको चाहिँ हामीले चाहिँ पार्थिव शरीर चाहिँ भेटाएर अब खोजेर ऊ गर्न सकिँदैन, जहाँतिर छ यो यसको वरिपरि यतै नै कतै हो, किनकि तिमीहरूले यहाँ नआएको भए त्यसलाई देख्दैन थियौ कहिले पनि, तिमीहरू यहीँ भेटेर यो रातको समयमा यहीँ भए भएर तिमीहरूले देखायो, अब मन्दिर चाहिँ एउटा विधि गर्नुपर्छ, ल यता छेउ लागेर बस भने चाहिँ ऊ छेउ लगाएर बसेपछि तान्त्रिकले चाहिँ आफ्नो उसमा ल्याएको भाँडामा चाहिँ जुन चाहिँ पानी ल्याउनु भएको रहेछ, त्यो पानी मन्तर्नलाई मन्तर्नु, उहाँ चाहिँ अब पानी मन्तर्ने पानीसँग खेल्ने खालको तान्त्रिक हुनुहुँदो रहेछ। अनि त्यो बसेको ठाउँमा वरिपरि उहाँ चाहिँ त्यो मन्त्र गर्दै पानी छर्किँदै हुन्छ नि, बारीमा बिउहरू छरे जस्तो मन्त्र गर्दै पानी छर्किँदै पानी छर्किँदै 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 वरिपरि कहाँ कहाँसम्म भ्याइन्छ, कहाँ जहाँसम्म त्यो छ भन्ने कुरा महसुस हुँदैन त्यहाँसम्म कहाँसम्म भ्याइन्छ, छर्दै जाँदा छर्दै जाँदा छर्दै जाँदा एक ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो पानी जहाँनिर फाल्नुहुन्छ पानी चाहिँ भुइँमा परेर फ्यास चाहिँ बाफ बनेर एकैछिनमा सर्लक्कै जाने रे क्या। अरू ठाउँमा चाहिँ पानी फाल्दा साधारण पानी ठाउँ भिज्छ, हिलो हुन्छ होइन, त्यहाँनिर चाहिँ पानी सर्लक्क फाल्दा ठ्याक्क पानी भुइँमा पर्नु भएको छ भने छ्यार्रै सुकेर बाफ बनेर जाने। अनि त्यसो भएपछि ल यसको शरीर चाहिँ यतै छ जस्तो छ भनेर उहाँले पानी फाल्दै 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 वरिपरि त्यो पानी त्यही एरियामा वरिपरि फाल्दा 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 हुन्छ नि, कस्तो चाहिँ एरिया बनेछ अरे भन्दाखेरि बिचमा त्यो शरीर लम्बसार परेर राखेको ठाउँ चाहिँ सुक्खा होइन, अनि त्यो शरीरको वरिपरि चाहिँ सबैतिर भिजेको क्या, जुन त्यो शरीर जहाँनिर परेको छ त्यो ठाउँमा चाहिँ सुक्खा, अनि उहाँले त्यो छर्केको पानीले वरिपरि चाहिँ भिजेको, त्यो ठाउँमा पानी पऱ्यो भने चाहिँ फ्यासै त्यो बाफ बनेर उड्ने, अरू चाहिँ नहुने भनेपछि उहाँले फेरि मन्त्रसन्त्र पढेर खरानी झिकेर त्यही सुक्खा भएको ठाउँमा चाहिँ खरानी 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 छर्केर आगो लाएर चाहिँ त्यहाँ मन्त्र पढाएर के भन्छ बत्ती, धुप बत्ती त्यहाँ सर्लक्क हालेपछि त्यहीँ खरानीमा है गुरुङ रुङ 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 खरानी नै बल्न थालेछ। अनि केही बेर त्यहाँनिर मस्त बलेछ, त्यही भित्रै माथि सतहमै बलेछ, न भित्र गहिराइ खनेछ, न हड्डी भेटाएछ, न केही छ, त्यही बल्याछ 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 होइन। अनि त्यो केही बेर बलेपछि आधा घन्टा 45 मिनटपछि जब आगो निभ्यो त्यसपछि उहाँले फेरि मन्त्र सन्त्र गरेर फेरि त्यहाँ माथि पानी छर्केर हेर्नुभएछ। अनि पानी छर्केपछि चाहिँ साधारण जमिन जस्तै अहिले चाहिँ त्यहाँ उडेन, पानी नै जस्तो भयो। त्यसपछि ल त्यसले पनि एउटा मुक्ति नपाएको अतृप्त रहेछ त्यसको यहाँनिर, त्यो कति वर्ष पुरानो हो कि के हो कि कस्तो हो केही थाहा छैन होइन। त्यसको आत्माले पनि अब चाहिँ शान्ति पायो, अब तिमीलाई पिर्दैन भनेर चाहिँ भन्नुभएछ। अनि सुशान्त चाहिँ त्यसपछि चाहिँ अलिकति ढुक्क होइन। त्यति भइसक्दाखेरि पनि अबका दिनहरूमा अबका दिनहरूमा पनि कुनै पनि यस्तो अलौकिक शक्तिहरूले चाहिँ मलाई नपिरोस्, मलाई दुःख नदियोस् भनेर मलाई केही गरिदिनु प्रभु भनेपछि त्यही तान्त्रिकसँग चाहिँ उहाँले चाहिँ एउटा बुटी बाँधेर चाहिँ बुटी चाहिँ अहिलेसम्म लगाइराख्नु भएको छ अरे होइन। यो चाहिँ हामीलाई हाम्रो सुशान्तजीले पठाउनु भएको घटना।
भनेपछि हाम्रो सुशान्तज्यूसँग त एउटा निकै नै डरलाग्दो किचकण्डीको घटना घटेको रहेछ होइन त।
हजुर।
तपाईँको जङ्गलमा जाँदाखेरि एउटा अन्जान युवती फेला पर्नु, निकै नै सुन्दरी, र त्यसपछि त्यही युवतीले नै हाम्रो सन्जोगज्यूलाई चाहिँ फलो गर्नु होइन, र सन्जोगज्यूलाई फलो गरेर रातको क्रममा उहाँहरूसित भेटघाट हुनु र उहाँले चाहिँ हाम्रो सुशान्तज्यूलाई बताउनु र केही समयमा नै तपाईँको चाहिँ एउटा सन्जोगज्यूको चाहिँ रहस्यमय मृत्यु भएको होइन, अकालमा नै मृत्यु भएको एउटा रहस्यमय डरलाग्दो कुरा यहाँ हाम्रो सुशान्तज्यूलाई थाहा पाइसकेपछि त मलाई कस्तो भयो होला आफ्नो मिल्ने साथी होइन।
हजुर। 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 हजुर, एकदमै।
र त्यसको केही दिन पश्चात नै, केही समय पश्चात नै फेरि त्यो युवतीले चाहिँ हाम्रो सुशान्तज्यूलाई नै फलो गरेको, सुशान्तज्यूलाई नै भेट्ने होइन। अनि त्यसरी नै गर्दाखेरि अन्त्यमा चाहिँ उहाँले चाहिँ त्यही एउटा चाहिँ झुम्का भन्नुभयो होइन, रातो झुम्का भन्नुभयो, जुन चाहिँ उहाँलाई सन्जोगज्यूले भन्नुभएको थियो, त्यही एउटा रातो झुम्काले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा क्लु पाउनुभयो।
हजुर, रातो झुम्का। हजुर।
उहाँले चाहिँ अब के छ त यसमा होइन, आफ्नो साथीको चाहिँ यस्तो भएको थियो, यो के हो त भनेर चाहिँ विचार गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ अरू केहीले नभएर एउटा भयानक किचकण्डीले नै पछ्याइरहेको रहेछ।
हजुर।
र त्यसले नै उहाँको साथीको चाहिँ अब आयु सोचेर चाहिँ होइन उहाँको चाहिँ अकालमा नै मृत्यु भएको रहेछ।
हजुर।
र अब उहाँले पनि त्यही नै हुन्छ नि एउटा पद पछ्याउँदै हुनु रहेछ भनेर थाहा पाइसकेपछि चाहिँ बेलैमा चाहिँ त्यो चिजलाई चाहिँ निर्मूल पारेर उहाँको ज्यान जोगाइयो होइन त।
जोगाइयो, हजुर।
नत्र भने तपाईँको चाहिँ उहाँको पनि ज्यान जान सक्थ्यो।
एकदम उहाँको पनि हालत साथी जस्तै हुन सक्थ्यो।
तर उहाँले बेलैमा चाहिँ त्यति बुद्धि पुर्याएर धामीकोमा गएर यो सबै कुरा हेर्दाखेरि चाहिँ यो किचकन्डी नै रहेछ भन्ने थाहा पाएपछि उहाँको ज्यान बच्यो।
हजुर। हजुर। ए है, बेलैमा यदि हाम्रो सन्जोगज्यूले पनि बेलैमा यो चिज थाहा पाउनु भएको होइन, बेलैमा पनि उहाँको नि यस्तो केही हुन सकेको भए हाम्रो सन्जोगज्यूको पनि होइन उद्धार हुन्थ्यो होला।
हजुर।
तर सन्जोगज्यूले जुन कुराहरू बताउनु भएको थियो, जस्तो गर्नुभएको थियो, त्यो चिजलाई नै अलिकति राम्रोसित नोटिस गर्नाले हाम्रो सुशान्तज्यूको ज्यान जोगियो होइन।
हजुर।
यस्तो घटना हामीलाई प्राप्त भयो नि त।
हजुर।
साथीहरू, यो त थियो हाम्रो सुशान्तज्यूसँग घटेको निकै नै डरलाग्दो घटना, कहालीपूर्ण घटना, जुन चाहिँ उहाँको साथीसित घटेर चाहिँ उहाँको साथीको ज्यान समेत पनि गएको थियो। एउटा भयानक किचकन्डीले उहाँलाई पछ्याएको थियो, उहाँहरू दुवैजनालाई पछ्याएको थियो, तर हाम्रो सुशान्तज्यू चाहिँ बाँच्न सफल हुनुभयो। पक्कै पनि उहाँको ग्रहको कारणले पनि हुनसक्छ। हाम्रो सन्जोगज्यूले चाहिँ ज्यान गुमाउनु पर्यो भनेर सुशान्तज्यूले बताउनु भएको थियो। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु नबिर्सिनु होला। र यस्तै घटना हजुरहरूको जीवनमा पनि घटेका छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई भोइस मेसेज या टेक्स्ट मेसेज पनि गर्न सक्नुहुनेछ हाम्रो वाट्सएपमा। हामी हजुरहरूको घटनालाई यसरी नै जस्ताको त्यस्तै हाम्रो दर्शकहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।